नमस्कार, म विजय धिमाल, के अरे धिमाल पत्रकार मञ्चको केन्द्रीय अध्यक्ष पनि हो। र त्यसै गरी अहिले हामी जुन अगाडि यहाँनिर उभिरहेका छौँ, जुन चाहिँ हाम्रो टिकाराम धिमाल भुइँकटरे, जो चाहिँ उसको घरको अवस्था यस्तो छ र हामीहरूले विभिन्न मिडियामा, विभिन्न फेसबुकमा, सामाजिक सञ्जालहरूमा र विभिन्न युट्युब च्यानलहरूमा हेर्दाखेरि यस्तो दयनीय अवस्था देखि नै रहेको थियौँ, हेरि नै रहेको थियौँ। र यो अवस्थालाई चाहिँ जुन हामीहरूले धेरै कुद्यौँ पनि, धेरै विचार पनि गऱ्यौँ, धेरै सोधखोज पनि गऱ्यौँ। र त्यो गर्दा गर्दै अब यसलाई कसरी चाहिँ अब उसको घर एउटा व्यवस्थापन गरिदिने भन्ने कुरामा हामी त्यतातिर लाग्यौँ। र त्यसै गरी त्यसरी गर्दै जाँदाखेरि धिमाल जाति विकास केन्द्र जो चाहिँ अहिले मोरङको उर्लाबारी वार्ड नम्बर 3 मा अवस्थित छ, जो चाहिँ धिमालहरूको जुन चाहिँ 98वटा धिमाल टोलहरू छन्, जुन चाहिँ 98 धिमाल टोलहरूको चाहिँ एउटा धिमाल जाति विकास केन्द्र रहेको छ। त्यो धिमाल जाति विकास केन्द्रले चाहिँ अहिले हामीहरूलाई चाहिँ उहाँहरूको त्यो केन्द्रीय मिटिङबाट चाहिँ के गरिदिनु भएको छ भने, किनकि धिमाल जाति विकास केन्द्र आफै लागेर गर्दाखेरि धिमाल परिवारहरू यस्ता थुप्रै छन्, धेरै छन् र धिमाल जाति विकास केन्द्रले एकजनाको लागि पर्न नसक्ने उहाँले चाहिँ बताउनु भयो। जस केन्द्रीय समितिबाट त्यस्तो कुरा आयो। त्यो कुरा आइसके पछाडि अब के गर्ने त भन्दाखेरि जुन चाहिँ धिमाल जाति विकास केन्द्रदेखि बाहिर रहेर बाहिरकै व्यक्तिहरूलाई चाहिँ, युवाहरूलाई चाहिँ एउटा समिति बनाइदिउँ, त्यो समितिले काम गर्छ र त्यसको पछाडि के कस्तो साथ सहयोग गर्ने हो, कसरी त्यसलाई चाहिँ समितिलाई साथ सहयोग गर्ने हो, त्यो कुरा त छँदैछ। र त्यसै गरी यही अहिले जुन चाहिँ टिकाराम धिमाल भुइँकटरेको घर निर्माणका लागि जुन चाहिँ आर्थिक सङ्कलन समिति भनेर चाहिँ अहिले धिमाल जाति विकास केन्द्रले चाहिँ हामीहरूलाई निर्माण गरिदिनु भएको छ। र यो समितिमा हामी 5जना छौँ। 5जना मध्येमा जस्तै जुन अहिले चाहिँ जुन अशोक दर्जी घर निर्माण समितिका संयोजक जुन भनौँ समाजसेवी नै भन्न रुचाउँछु म, उहाँ गर्दा गर्दै पनि अहिले फेरि पनि यहाँनिर उहाँलाई नै जुन चाहिँ टिकाराम धिमाल भुइँकटरे जुन चाहिँ यो आर्थिक सङ्कलन समिति जुन उहाँको घर निर्माणका लागि आर्थिक संयोजक जुन चाहिँ धिमाल जाति विकास केन्द्र हाम्रो पूर्ण दाइलाई के अरे दिनुभएको छ। र त्यसै गरी यो आर्थिक समितिको म सचिव रहेको छु। र त्यसै गरी अहिले हामीमा हाम्रा कोष अध्यक्ष रक्की धिमाल हुनुहुन्न, जुन रक्की धिमाल चाहिँ धिमाल फाउन्डेसन नेपालको चाहिँ संयोजक पनि हुनुहुन्छ। र त्यसै गरी हामीसँग नेत्र कुमार धिमालज्यू हुनुहुन्छ, जो चाहिँ धिमाल जाति विकास केन्द्र झापा जिल्ला क्षेत्र नम्बर जिल्ला अध्यक्ष, झापा जिल्ला अध्यक्ष हुनुहुन्छ। र त्यसै गरी गणेश धिमाल जुन चाहिँ यहाँ उहाँ हुनुहुन्छ, उहाँ चाहिँ जुन चाहिँ धिमाल युथ ग्रुपको संयोजक हुनुहुन्छ। उहाँहरूको एउटा छुट्टै युथ ग्रुप छ, उहाँहरूले चाहिँ विभिन्न ठाउँहरूमा यस्तै साथ सहयोग गर्दै आउनुभएको छ, विभिन्न कार्यक्रमहरू पनि गर्दै आउनुभएको छ। र त्यसै गरी अब हामी जुन चाहिँ किन यो समिति गठन गर्न पर्यो भन्ने यसमा चाहिँ कस्तो भने अब धेरै ठाउँबाट कुराहरू आइसक्यो, आर्थिक सङ्कलन हुँदैछ, भुइँकटरेको लागि पनि आर्थिक आउँदैछ। र मलाई पनि जुन चाहिँ बहराइन धिमाल समाज बहराइन भनेर चाहिँ जुन एउटा समिति गठन भएको छ, उहाँ एकजना दाइसँग चाहिँ हामीहरूको एक मेरो कुरा भएको छ। उहाँले चाहिँ के भन्नुहुन्छ त, भुइँकटरे त्यो टिकाराम धिमालको लागि हामी यहाँनिर पैसा सङ्कलन गर्दैछौँ, आर्थिक सङ्कलन गर्दैछौँ उसको घर निर्माणका लागि भनेर। र उहाँ र मेरो लगभग झन्डै 15-20 मिनट जति फेसबुक च्याट भयो र ठिकै छ, तपाईँहरू गर्दै गर्नुहोस्, हामी पनि यतातिर अभ्यास गर्दै गर्छौँ। र अब कहाँ कहाँ थाहा सुनेको छ र टिकाराम धिमालका बारेमा चाहिँ जुन पैसा सङ्कलन हुँदैछ अरे, तर कहाँ हुँदैछ त, कसले सङ्कलन गर्दैछ त, त्यो अहिलेसम्म कहाँनिर सङ्कलन हुँदैछ भन्ने कुरो चाहिँ हामीलाई थाहा छैन। र अब चाहिँ जति पनि जुन टिकाराम धिमाल भुइँकटरेको लागि आर्थिक जुन चाहिँ सङ्कलन हुँदैछ, जुन पठाइँदैछ विदेशबाट, जुन चाहिँ विदेशी हाम्रा दाजुभाइ दिदीबहिनीहरू जुन चाहिँ पसिना बगाएर चाहिँ एउटा नेपालमा जुन चाहिँ एउटा जुन चाहिँ यस्तो अब दयनीय अवस्थामा भएका जुन चाहिँ परिवारहरूलाई, जुन चाहिँ व्यक्तिहरूलाई चाहिँ उहाँकोहरूले खाइपाई गरेर उहाँहरूले एउटा भनौँ न खाजा खर्चको पैसा कटाएर भए पनि जम्मा गरेर पठाइदिनुहुन्छ। तर त्यो पैसा चाहिँ कहाँ जाँदैछ त, कहाँ कसले सङ्कलन गर्दैछ त, त्यो अहिलेसम्म हामीलाई थाहा छैन। र अब चाहिँ जुन हाम्रो एउटा समिति बनेको छ, जुन चाहिँ धिमाल जाति विकास केन्द्र नेपालको मातहतमा रहेर चाहिँ जुन चाहिँ भुइँकटरे जुन चाहिँ टिकाराम धिमालको घर निर्माणका लागि जुन आर्थिक सङ्कलन गर्ने जुन अहिले हाम्रो यो समिति बनेको छ, यो समितिलाई नै तपाईँहरूले चाहिँ फोकस गर्नुहुन्छ र यो समितिहरूसँगै चाहिँ मजाले तपाईँहरूले कुरा गर्नु।
गरिदिनुहुन्छ र हामीसँग बुझेर मात्रै तपाईँहरूले रकमहरू आर्थिकहरू देश विदेशबाट चाहिँ जुन सङ्कलन भएका पैसा रकमहरू चाहिँ हामीहरूलाई तपाईँहरूले चाहिँ बुझेर मात्रै पठाइदिनु हुन म यहाँहरू सम्पूर्ण सहयोगी दाताहरूमा म अनुरोध गर्दछु।
जस्तो प्रश्न गरौँ है, एउटा के छ भने तपाईँले भन्नुभयो अब समिति बनेको छ आर्थिकको लागि भन्नुभयो, यो घर निर्माण समितिको संयोजक उहाँ हो कि आर्थिक सङ्कलनको संयोजक मात्र हो?
अहिले चाहिँ कस्तो भने हामीहरूले सबभन्दा कुरो घर निर्माणका लागि आर्थिक चाहिन्छ, आर्थिक बिना निर्माण हुँदैन।
हजुर,
र अहिले चाहिँ कस्तो भएको छ भने हामीहरूले अहिले जुन हाम्रो समिति छ, जुन चाहिँ उहाँ पूर्ण दाई हुनुहुन्छ, उहाँ आर्थिक समितिको संयोजक चाहिँ हो। जस्तै हामी चाहिँ उहाँलाई चाहिँ जुन स्वदेश तथा विदेशबाट आएका रकमहरू जति पनि छन् त्यसलाई हामीले कलेक्सन गरेर कति हुन्छ त हामीसँग, हामी जुन चाहिँ भुईकटरे होइन, जुन चाहिँ टिकाराम धिमालको घर निर्माण गर्न सक्ने रकम सङ्कलन हुन्छ कि हुँदैन, त्यसलाई चाहिँ हामी पहिला रकम सङ्कलन गर्ने, त्यस पछाडि चाहिँ कस्तो तरिकाको घर निर्माण गरिदिने भन्ने कुरो निर्माण समिति त्यसलाई पछि पनि बनाउन सकिन्छ। र त्यो निर्माण समिति भएन भने हामी चाहिँ कस्तो भने हाम्रो सल्लाह अनुसार हामीहरूको जुन चाहिँ समिति त्यो के निर्माण समिति नबनाइकन पनि हामी आर्थिक समितिले नै पनि गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई लागिरहेछ।
जस्तो होइन हामी धेरैले यो विषयमा युट्युबरहरूले पहल गरेका छौँ होइन, धेरैतिरबाट सहयोगहरू जुटिरहेको छ। पर्सनली हामीले धेरै सहयोग एराउन्ड 80,000 जस्तो सङ्कलन रकम हस्तान्तरण गरिसकेका छौँ हाम्रो अहिलेको आर्थिक संयोजक भनौँ पूर्ण वाइबालाई होइन। यो त प्रत्यक्ष मात्रामा सबैलाई थाहा छ र उहाँ नै भइसकेपछि त्यो पैसा उहाँसँग नै गयो होइन। अरू यस्तो धेरै पैसाहरू सङ्कलन भएको भन्ने सुनिएको छ, त्यो पैसाहरू अब कसरी तपाईँहरू मार्फत आउँछ?
अब त्यो पैसालाई जस्तै अब कसरी अब थाहा हुन्छ, अब जस्तै कसले के हुँदैछ, अब जस्तै अब अहिले योभन्दा अगाडि थाहा भएको थिएन। अब जुन समिति बन्यो, समिति बनेपछि खुल्दुली हुन्छ, सबैलाई चासो हुन्छ, चासोको विषय हुन्छ। अब त्यसमध्येमा चाहिँ अब त्यतिकै त्यतिकै चाहिँ अब जुन चाहिँ आर्थिक जुन स्वदेश तथा विदेशबाट आएको हुन्छ होइन, प्लिज तपाईँहरूले त्यस्तो जुन चाहिँ एउटा यस्तो परिवारको लागि जुन उहाँहरूले पठाइदिनु भएको रकम, उहाँहरूले सहयोग गर्नुभएको रकम पक्कै पनि अहिले यो हाम्रो जुन चाहिँ अहिले हामीलाई जुन चाहिँ भिडियो हेरिराख्नु भएको छ, जुन चाहिँ जस्तै सहयोगी लगायत विभिन्न व्यक्तिहरूले उहाँहरूले चाहिँ एउटा धर्म सम्झेर जुन चाहिँ उठिसकेको रकम चाहिँ एउटा आफ्नो धार्मिक हिसाबले एउटा चाहिँ स्वच्छ मनले चाहिँ पक्कै पनि आएर हामीलाई दिनुहुन्छ होला भन्ने हामीलाई लागेको छ।
तपाईँहरूले नै चाहिँ पहल गर्नुहुन्छ गर्नुहुन्न त्यो पैसा तपाईँहरू सामु ल्याउनु?
हामी त्यही त भन्दैछौँ, अहिले यहीँबाट पनि भन्दैछौँ, जुन चाहिँ आर्थिक जुन चाहिँ यो समितिभन्दा अगाडि जति पनि रकम सङ्कलन भएको थियो, पक्कै पनि त्यो रकम सङ्कलन यहाँहरूले जसले जसले रकम सङ्कलन गर्नुभएको छ त्यो उहाँहरूले चाहिँ हामीहरूलाई चाहिँ जुन चाहिँ आर्थिक समितिलाई चाहिँ जिम्मा लगाइदिनुहुन्छ होला भन्ने पूर्ण विश्वास छ का साथ हामी चाहिँ उहाँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छौँ।
जस्तै कि पूर्ण सरलाई मैले सोध्न चाहेँ, घर निर्माणमा तपाईँ त छिमेकीले आग्रह गरेर यो संयोजक त म गरिरहेको छु भन्नुभएको थियो अघिल्लो दिनमा। धिमाल समुदाय जसरी उहाँहरू चाहिँ टिममा कसरी जोडिन पुग्नु?
सर्वप्रथम त यहाँ सम्पूर्ण मिडियाकर्मी, फोकस टिभी, इनसाइडर, युवावन नेपाल अनि हाम्रो दुई तिनवटा टिभी, सरी नाम भन्न आएन है, त्यति बोल्न पनि जान्दिनँ। पहिले अशोक दर्जीको घर निर्माणमा संयोजक बनाइयो, त्यस पछाडि त्यहाँ काम गर्न नजिकै छ र यहाँका स्थानीयहरूले पूर्ण दाई त्यहाँ छ, यस्तो स्थिति अवस्थामा छ, भुइँकटरेको घर, त्यहाँ पनि जाइदिउँ भन्नुभयो, पख्नु पख्नु भन्यो मिडियाहरू। अनि जब आउन थाले त्यहाँदेखि सबै मिडियाहरूलाई पनि हामीले आज जसरी यहाँ तपाईँहरू उपस्थित हुनुभएको छ, तपाईँहरूले बोलाइएको छ, त्यसरी नै बोलाउँदै बोलाउँदै जाँदाखेरि युवावन नेपाल मार्फत हामीले के भन्यौँ भने अब चाहिँ सहयोग गर्नु पर्ला, अब हामी सबैले यो गरिबको लागि सहयोग गर्नु पर्ने अवस्था छ भनेर पटक पटक भिडियो युवा मन नेपाल फोकस टिभी मार्फत हामीले देखाइयो। र त्यसमा कस्तो प्रतिक्रिया आयो भने सबैले होइन उसको पनि साह्रो दयनीय छ, नर्कबाट स्वर्ग निकाल्नुपर्छ, तपाईँहरू त्यहाँ हुनुहुन्छ, हामी सहयोग गर्छौँ भनेर उहाँले प्रतिबद्धता पनि जनाउनु भयो। उहाँहरूको प्रतिबद्धताले हाम्रो पनि मनले एउटै मन मिले जस्तो लागेर हामीले अभियान सुरु गऱ्यौँ। अभियान सुरु गर्दाखेरि धेरै देश विदेशबाट, जस्तो स्पेनबाट, अमेरिकाबाट, पोर्टुगलबाट, बहराइनबाट, दुबईबाट धेरै साथीहरूले मलाई फोन गरे, कहाँ कसरी जम्मा गर्ने भन्दाखेरि हामीले अहिले तत्काल त हामी नै छौँ, हामीलाई गर्दै गर्नुहोला, पछि कोही के अरे समिति बनेछ भने उहाँलाई हस्तान्तरण गर्छौँ भन्यौँ। त्यसै क्रममा अनि हामीले यहाँ हाम्रो धिमाल समूह भनौँ केन्द्रीय परिषद धिमाल केन्द्रीय परिषद विकास केन्द्रमा पनि पहल गऱ्यौँ, उहाँहरू पनि आउनुभयो, हेर्नुभयो। इटरीबाट पनि संसदीयहरू, नगरपालिका प्रमुखहरू आउनुभयो, धिमाल जातीय प्रमुख पनि आउनुभयो। उहाँहरू स्थानीय यहाँ भाइहरू, रक्की भाइहरू भन्ने जो अहिले गणेश भाइहरू हुनुहुन्छ, यहाँ बहिनीहरू आउनुभयो होइन। सबै आउँदाखेरि के गरौँ त, कसरी गरौँ अब भन्दाखेरि लो अब हामी एउटा तयार गर्छौँ भनेर हिजो मात्रै भर्खर धिमाल केन्द्रीय विकास केन्द्रबाट तपाईँहरूलाई यसरी आर्थिक संयोजक बनाइएको छ भनेर समाचार आउँदाखेरि म धेरै खुसी भएँ। हिजो त म कस्तो भने एक्लै जस्तो लाग्थ्यो, आज त धेरै साथीहरू छन्, त्यसमा पनि धिमाल जातिका साथीहरू आउनुहुँदा मलाई एकदम गौरव लागेको छ। र आजसम्म मोटामोटी म कहाँ आएको मैले पटक पटक भन्दै पनि आएको छु। अहिले भर्खरै पनि मलाई फोन आएको थियो, जो कि हाम्रो सिन्धुपाल्चोक बस्ने के नाउँ छ भने अलिकति सरी है, जे होस् भोलि म पैसा आएपछि सिन्धुपाल्चोक बस्ने निमसुना गुरुङज्यूले 5000 उहाँबाट युएबाट पठाउँछु भन्नुभएको छ। हुन्छ भोलि अब हामी पठाइदिनु होला, भोलि हामी कलेक्सन गर्छु। योभन्दा अगाडि उहाँको लागि प्रतिबद्धता धेरैले गरेका छन्। मेरो छोरीहरू पनि युएसएमा बस्छन्, उहाँहरूले पनि करिब करिब 1 लाख जस्तो उठाएर पठाउने भन्दैछन्, कलेक्सन भइराखेको छ। त्यस्तै हङकङबाट पनि छ होइन। तर तत्काल हामीसँग रहेको र जम्मा भएको रकम पुनः म नाम भन्न के अरे भन्न जाँदैछु, जसको पहिलो नम्बरमा उहाँले जो कि युएसए बस्ने श्री नैन प्रसाद आचार्यज्यूबाट 10,550। त्यसै गरी भोलिपल्ट नै नैन प्रसाद आचार्यज्यूका काका देवी आचार्यबाट 10,700, न्यु रोड पर्सिपल्ट न्यु रोड काठमाडौँ निवासी निमा कार्कीज्यूबाट 10,000, पोर्चुगलबाट हाम्रा उर्लाबारी निवासी सीता पराजुलीकी छोरी निता पराजुलीबाट 10,000, त्यसरी नै अस्ट्रेलियाबाट मगर थर्की हाम्री चेली नेपालकी चेली, नाम लिँदा पनि नाम नभन्ने स्वार्थमा मलाई पनि शर्तमा मलाई पनि अलिकति दुःख लाग्छ, किन होला मन रहेछ, नाम नभए पनि मन रहेछ भन्ने मलाई पनि कता कता चसक्क छाती पोल्छ। अस्ट्रेलियाबाट उहाँ चेलीले नाम नबताउने गरी मगर थर्की चेलीले 10,160 पठाउनु भएको छ। र यसै गरी हङकङ निवासी उमादेवी थापा, जो कि बागलुङ घर हुने, हाल हङकङमा बस्नुहुने उमादेवी थापाको पहलबाट 26,800 गरी अहिलेसम्म लगभग 80,000 जस्तो मेरो साथमा छ। अब मैले हिजो कोही समितिलाई गर्छु भन्दा म जुनै बेला पनि दिन्छु भनेको थिएँ, तर आज आएर मलाई नै जिम्मा लाग्यो, मेरो अलिकति जिम्मेवारी बढे जस्तो लाग्यो। यो पैसा मसँग जतिखेर पनि रहनेछ, हामीलाई आवश्यक परेको बेला जतिखेर पनि म दिन सक्छु, रातिमा दिन सकिँदैन, दिनमा दिन सक्छु भन्ने प्रतिबद्धता गर्छु। र यस भुइँकटरे भाइको लागि यस्तो स्थिति देखाइरहँदाखेरि तपाईँहरूले मन दिएर हृदयबाट नै विदेशमा रहेर पनि नेपाल नेपालीको माया राख्ने, गरिबको माया राख्ने मनहरूसँग हाम्रो पनि मन मिलेको हुँदा उहाँहरूलाई धेरै धेरै आभारी व्यक्त गर्दछु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै तपाईँहरूले सहयोग गर्नुहोला, हामीले मात्रै गरेर पुग्दैन, एकजनाले मात्रै गरेर केही पनि हुँदैन। जे जति सहयोग गर्नुहुन्छ यहाँहरूलाई निवेदन हाम्रो समितिबाट निवेदन गर्दछौँ कि सहयोग गरिदिनु होला। हामी पक्कै पनि यो नर्कबाट स्वर्गमा निकाल्न सक्छौँ, तपाईँ हाम्रो पहल भयो भने भन्दै यहाँहरूलाई सहयोगको याचना गर्दै गर्दछु।
जस्तो कतिसम्मको घर बनाउने के छ?
हाम्रो अहिले अब घर बनाउने भन्ने त पैसा राम्रै कलेक्सन भयो भने राम्रै घर बनाइदिने, नत्र भने पनि यो ठाउँबाट कुनै ठाउँ लगेर अलिक सुक्खा ठाउँमा लगेर सानोतिनो जग्गासहितको 8-10 लाखको चाहिँ घर बनाउने योजना छ। जस्तो अशोक दर्जीको जस्तो त बनाउन सकिँदैन होला, र पनि सबैले सहयोग गर्यो भने त्यो पनि असम्भव भन्ने कुरा छैन। त्यही 8-10 लाखको चाहिँ हामी जग्गासहितको घर बनाउने योजना छ।
यता धिमाल समुदायबाट आउनु भएको छ नि, भुइँकटरे अहिले जो कुन स्कुलमा पढिराख्नु भएको छ, के फलोअप गर्नुभएको छ, अहिले के छ उसको अवस्था?
अहिले फलोअप गरिरहेका छौँ। अहिले बेथेल एजुकेसनमा चाहिँ जुन चाहिँ उर्लाबारीमा जुन त्यहाँनिर अध्ययनरत छ, जस्तै हामीहरूले अहिलेसम्म भनेको पहिलोचोटि फिल्डमा आएको, तर हामीले चाहिँ युट्युबबाट सामाजिक सञ्जालबाट चाहिँ थाहा पाएको कुराहरू त्यति मात्रै छ। जुन चाहिँ उहाँको सरले जुन चाहिँ अशोक दर्जीलाई जुन उहाँको प्रिन्सिपलले लगेर पढाउनु भएको थियो होइन, उहाँले लानुभयो। जस्तै हाम्रो फोकस टिभीका जुन चाहिँ किशोर श्रेष्ठ र त्यसै गरी विवेक हिङमाङ जुन यहाँनिर जस अशोक दर्जीको लागि जुन चाहिँ आउँदा आउँदै र पनि एउटा जुन चाहिँ मैले त्यो युट्युबमा हेरेअनुसार त्यो सामाजिक सञ्जालमा हेरेअनुसार चाहिँ जुन चाहिँ हाम्रो अब के अरे मित्र किशोर श्रेष्ठले नै चाहिँ उहाँ सरलाई चाहिँ हेडमास्टरलाई चाहिँ के हो अब उहाँ त यस्तो यस्तो सेलिब्रेटी हुनुभयो, अब यसलाई यो पनि यस्तो परिवारको यस्तो अवस्थाको छ, उहाँलाई चाहिँ लगेर पढाइँदा के हुन्छ त, के हो सकिन्छ सकिँदैन त भन्ने कुरो त्यसरी आउँदाखेरि सरले त्यो उहाँको प्रिन्सिपलले पनि ठिकै छ नि त म उहाँलाई पनि पढाइदिन्छु भनेर त्यसरी लानुभएको भन्ने चाहिँ मैले सामाजिक सञ्जालदेखि लिएर युट्युबहरूमा चाहिँ मैले थाहा पाएको छु।
अब कस्तो खालको सहकार्य, के सहयोग के गर्नुहुन्छ उहाँको लागि चाहिँ?
अब यस्तो हो, जस्तै हाम्रो मान्यता कस्तो हुन्छ भने अब जस्तै हामीहरूले चाहिँ अब यो अहिले भनेको आर्थिक समिति सङ्कलन मात्रै हो होइन। हामीले आर्थिक कसरी सङ्कलन गर्न सक्छौँ, भोलि गएर निर्माण समिति अर्को बन्ला, त्यतिखेर हामीहरूले चाहिँ निर्माण समितिलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। हामीहरूको रकम हामीसँग जति सङ्कलन भएको छ त्यो रकमहरू चाहिँ हस्तान्तरण गर्नुपर्ने हुन्छ होइन। अब त्यसमा कति सहयोग भन्दाखेरि जबसम्म घर निर्माण सम्पन्न हुँदैन, जबसम्म त्यो घर निर्माण हुँदै गर्दाखेरि खर्च लाग्दै जान्छ तबसम्म हामी पहल गर्दै जान्छौँ र जब घर निर्माण सम्पन्न भएर उहाँहरूलाई भित्राइसकिसके पछाडि चाहिँ हाम्रो समिति स्वतः खारेज हुनेछ।
जस्तो कि सामाजिक काम गरिराख्दाखेरि आर्थिक पारदर्शिताको कुरा त मोस्ट इम्पोर्टेन्टमा पर्छ नि, यो टिमले चाहिँ आर्थिक पारदर्शिताको मोरल रुल के गर्छ?
हो, त्यो हामी आर्थिक जुन चाहिँ अघि नै बेस हाम्रो कुरा भइरहेको छ, हामीहरूले चाहिँ जुन अहिले युवा मन नेपाल भन्नेमा चाहिँ हामीहरू र त्यसै गरी फोकस टिभी बाट चाहिँ हामीहरूले चाहिँ त्यहाँनिर चाहिँ किनकि हामीहरूको यहीँको लोकल भएको हुनाले उर्लाबारीकै भएको हुनाले हामी पनि उर्लाबारीवासी हौँ होइन। त्यही भएर चाहिँ त्यहाँ चाहिँ हामीहरूले चाहिँ जस्तै आज कति गऱ्यौँ, आज कति खर्च भयो, भोलि कति खर्च भयो, जब त्यो सुरु हुन्छ निर्माण हामीले के के काम गऱ्यौँ हो त्यसको जुन चाहिँ आर्थिकहरू चाहिँ एकदमै संयोजकज्यूले पारदर्शी तरिकाले राख्नुहुनेछ र पक्कै पनि संयोजकज्यूले त्यो जुन चाहिँ पारदर्शी तरिकाले नै त्यो च्यानल जुन चाहिँ युवा मन नेपाल र त्यसै गरी फोकस टिभीमा चाहिँ अपडेट भइरहेको छ।
अपडेट गरिदिन्छ।
हुन्छ, धन्यवाद।
हस्, thank you.